दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर हामी छौँ आज वडा नम्बर 14 को पिण्डेश्वरमा छौँ। यतिखेर मेरो अगाडि हुनुहुन्छ सुक बहादुर लिम्बू बुवा। नमस्कार,
नमस्कार, सेवारो,
स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज हामी पिण्डेश्वरमा छौँ। आज साउनको दोस्रो हप्ता होइन?
हजुर हजुर हजुर,
खास यहाँ पिण्डेश्वरमा यसरी बोलबम मनाउने प्रथा कहिलेबाट सुरु भयो? यहाँनिर पोखरीमा चाहिँ मन्थन गरिएको फोटोहरू छ र बिचमा पानी पनि छ। यो खास यसको कथा चाहिँ कस्तो छ त भनिदिनुहोस् न।
सेवारो। म कथा व्यथा मैले जानेसम्म भन्न चाहन्छु।
अह
यो खास मेला लागिरहेछ अहिले।
अह
यो कहिलेदेखि लाग्यो, कसरी लगाएको, के कारणले? साउनको पहिला हप्ता सोमबारदेखि 4 हप्ता लगातार लाग्छ।
अह
आजसम्म यो कथा व्यथा मान्छेले त्यति जानेको छैन होला, जानेर बिर्सिसकेको होला।
अह
अब यो के कारणले भन्दाखेरि यो भगवान र दैत दुईटा मिलेर मन्थन गरेको समुद्र भन्छ।
अह
अब यहाँ के अरे त्यसैको के अरे फोटो दिइरहेछ।
बाबु अह अह
त्यो मन्थन त्यसरी गरियो।
अह
अनि मन्थन गरेर गरेको थालो कहाँ आजसम्म मान्छेले त्यो पत्तो लगाएको छैन, समुद्र भनिदियो। र यसमा मलाई लाग्छ अहिले यो भक्तजनहरूले सप्तकोशीबाट हिजो गएर आज रातभरि भएर ल्याइ पुऱ्याउँछ र यहाँ जल चढाउँछ। त्यो जल चढाउने, सप्तकोशी चढाउने प्रथा छ, चल्ती छ त्यो।
अह त्यो सप्तकोशीबाट जल चाहिँ यहाँ किन ल्याइन्छ? त्यो जललाई के भनिन्छ त?
त्यही एक्चुअलीमा त्यो जल होइन, समुद्रै त्यही हो, सप्तकोशीमै मन्थन गरेको ठारिन्छ।
अह
त्यो कहाँ हो भन्दाखेरि जो 6वटा कोशी मिलेर आउँछ यता आरुन भन्छ, उतै निक्लिन्छ नि, तम्बरसँग ठ्याक्कै जोडिन्छ नि त्यो त्रिवेणी, धनकुटाको अन्तिम, उदयपुरको अन्तिम अनि धनकुटाको अन्तिम, 3वटा त्रिवेणीमा त्यो खवालुङ भन्ने ढुङ्गा छ सप्तकोशीको बिचमा।
अह
जब तम्बर र आरुन ठ्याक्कै भेट्छ नि त्यहीँ छ। मलाई लाग्छ त्यही होला, ठेका भन्छ नि मन्थनी। मन्थनी त ओके नाग बनाएको छ होइन, सारा के त्यो तान्नेले सारा भन्छ होइन, हो मलाई लाग्छ त्यहाँबाट दैत र भगवान्हरूले मन्थन गर्दाखेरि अमृत निक्ल्यो।
अह
अलिकति बलियो बङ्गो थिएछ के जबर पनि थिएछ के अरे हाम्रो दैत भन्नेहरू, उहाँहरूले ठ्याप्पै टिपेर के अरे अमृत चाहिँ बोकेर भाग्यो, लग्यो। त कहाँ लग्यो भन्दाखेरि त्यति बेला बलि राजाले पतालमा राज्य गरेर बसे, राजा भएर बसेको थियो। अनि तिनीहरूले पतालमा बलि राजाकोमा गएर लगेर लुकाइदियो। अनि त्यति बेला जो भगवान्हरूले विष्णुकोमा गएर बिन्ती चढायो कि भगवान् हामी दैत हामी भगवान् दुनु मिलेर मन्थन गरेको अमृत निक्लिँदा दैतहरूले टिपेर थपकेर भगाएर लगिगयो, हामी पनि पाउँ भागी भनेर रिपोर्ट के बिन्ती चढाउँदा विष्णु भगवान्ले हुन्छ त्यसो भए म बलि राजाले म सम्झाउँछु बुझाउँछु अनि म सबैले बराबर बाँडिदिन्छु भनेर थामथमायो भगवान्हरू। अनि बलि के अरे विष्णु भगवान् चाहिँ बलि राजाकोमा गए पतालमा गएर बलि राजाज्यू यो अमृत तपाईँको मान्छेले यहाँ ल्याएर लुकाएको छ अरे, त्यो निकाल, म स्वयं बराबर बाँडिदिन्छु भनिदियो। अनि बलि राजाले पनि हुन्छ, स्वयं तपाईँ विष्णु भगवान्ले बाँड्नुहुन्छ भने म निकाल्छु, ल्याउँछु, ठाउँ चाहिँ थालो चाहिँ तोक, त्यहाँ ल्याउँछु अनि बाँडौँ भने। अनि विष्णु भगवान्ले चाहिँ तोकेको ठाउँ चाहिँ यो अमृत बाँड्ने ठाउँ।
अह
सबै निमन्त्रण गर्यो विष्णु भगवान्ले, भगवान्हरू सबै निमन्त्रण गर्यो। त्यसमा घाम, जुन, चन्द्रमा, तारामण्डल सबै बृहस्पति, शुक्रपति सबै क्या बैठक बस्यो, यहाँ वरिपरि बसे। त्यो अमृत थियो, पताल लग्यो। पताल लगेर ल्याउँदाखेरि त कोही अलिक राम्रो कोही नराम्रो के भयो, अब चखाउनु पर्यो, चखाएर मात्रै बाँड्नुपर्छ भने। र चखाउनु पर्ने पानी चाहिँ यो सेउती खोलाको शिरमाथि शिवजट्टा, शिवजट्टाको पानी लिएर चखाएर मात्रै बाँड्नु खानु पाइने भनेर यताबाट कोसीबाट ल्याएको चाहिँ पानी नभएर अमृत सम्झिनु पर्यो, बुझ्नु पर्यो। अनि चखाउने पानी चाहिँ शिवजट्टाको पानी थियो। शिवो भन्नाले सेउती खोला अपभ्रंश भाषा गएर सेउती भयो भन्ने कथा व्यथा छ। त्यहाँदेखि सबै विष्णु भगवान्ले सबै बसाएर अब बाँड्छु भनेर अमृत बिचमा राखे। त्यति बेला विष्णुको आँखा छलेर राहुले चाहिँ ट्याप्पै टिपेर खाए। पिउनु लाग्दा चन्द्रमाले देखे, ऊ खाइहाल्यो भनेर देखाउँदाखेरि चन्द्रमालाई देखाउँदा चाहिँ विष्णुले त्यो सुदर्शन चक्रले शिरछेद गरिदियो। शिर चाहिँ त्यो अमृत परेकोले गर्दा मरेन, ऊ त्यो एकदम शक्तिशाली भएर उडिगयो, त्यसले राहु ग्रह भन्छ। अनि जिउ चाहिँ ढल्यो नि तल लम्पछार भयो, त्यो चाहिँ केतु ग्रह भन्छ हो। अनि यसै कारणले त्यो सबै जम्मा गरेका कारणले यही थलो त्यहाँदेखि यो बजार लाग्नु थाले, मेला लागिरहेछ। अनि त्यसैको नाममा यो मन्थन गरेको के समुद्रको नाममा यो बनाइयो। अहिले हेरिराख्नु भएको छ, त्यो नाग तान्दैछ। अब त्यहाँदेखि के भयो भने राहु त उडिगयो। अनि राहुले चन्द्रमाले म तिमीले देखाइस्, पोल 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 गरेस्, पोल के अरे विष्णुकोमा पोल पुऱ्याइस् देखाइस् भनेर राहुले चन्द्रमा खान्छु भनेर खेद्यो। खेद्दै लाँदा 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 दुनियाँ सक्यो, दुनियाँ सक्यो हो, दुनियाँ सक्यो। चन्द्रमा भागेको भागेकै सक्यो, अब कहाँ लुक्ने, राहुल त खाने भयो। अनि शिवजी महादेवकोमा पुगेछ, लो महादेव शिवजी मलाई बचाऊ, चन्द्रमाले के अरे राहुले मलाई खानु आँट्यो, सक्नु आँट्यो, लु बचाऊ भनेर पुग्यो, शरण परे। अनि महादेवले शिवजीले लो मेरो जट्टामा लुकेर बस भनेर यहाँ जट्टामा भेरेर चन्द्रमा देख्छ नि, अझै पनि छ नि मूर्तिमा, त्यही कारणले चन्द्रमा त्यहाँ सिउरेको। अनि खेद्दै जाने राहु पनि पुग्यो। लो महादेव मैले खानुपर्ने मेरो भच्चे त यहाँ तपाईँको जट्टामा लुकाएको रहेछ, दिनु पर्यो, लो निकाल भनेर पक्रे। हेर राहु तपाईँको खाने पछि हो, तर मेरो कर्तव्य हो सबैले बचाउने, अनि त्यसले बचाउने हो, तपाईँ पनि आउनुहोस् भनेर गालामा लट्काइदियो त्यो राहुको टाउको पनि है। अनि यहाँसम्म कथा व्यथा छ, अब धेरै लामो छैन, यति नै मैले जानेको है।
भनेपछि यहाँनिर अहिले यो सारा विभिन्न ठाउँबाट देश तथा विदेशबाट यहाँनिर चाहिँ सोमबारको दिन जम्मा हुनेको कारण चाहिँ यो जल चढाउन होइन, अमृत लिन आउनु भयो।
त्यो मन्थन गरेर अमृत ल्याएको, त्यो सरासर ल्याएर के अरे बाँड्ने भए त त्यो चखाउनु पर्दैन थियो। पतालमा लगेर पतालबाट ल्याउँदा फेरि यहाँ नचखे चाहिँ त्यो बाँड्नु नहुने कारणले शिवजटाको पानी लिएर चखाएर विष्णु भगवान्ले अमृत बाँडेको ठाउँ यो पिण्डेश्वर। त्यसैका नाममा पिण्डेश्वर साउनमा 4 हप्ता लाग्छ मेला। ल सबैले यही जानकारी गर्नु चाहे।
मेला त्यसरी लाग्छ भनेपछि।
यहाँदेखि मैले जानेको कथा चाहिँ यता चाहिँ यही हो। त्यसले गर्दा कोही मैले कमी कमजोरी कोही पुऱ्याएन भन्नुमा बिग्रियो होला, पुगेन होला, अनि मिलेन होला, माफी चाहन्छु। जान्ने बुझ्नेले यहीबाट फेरि सच्याएर बढाओस् भन्नु चाहेँ। आजले मेरो यति नै भनेर सेवारो भन्न चाहेँ।
हस्।
Thank you.